रातमा माधव नेपालको आह्वान, ओलीको छलकटमा नपरौँ, विद्रोह गरौँ। काठमाडौँ। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको छलकटमा नपरिकन विद्रोहमा उत्रिन एमाले नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। आफ्नो साथ छोडेर स्थायी कमिटी सदस्य र ओलीबीच 10 बुँदे कार्यान्वयन गर्ने सहमति भएको समाचार सार्वजनिक भएपछि नेपालले मध्यराती अपिल जारी गर्दै भनेका छन्। कम्युनिस्ट आन्दोलन सिर्जना हुनुबाट जोगाउनको निम्ति हामीले कठोर कदम चाल्नुपर्ने स्थिति उत्पन्न भएको छ। नेकपा एमालेको पुनर्गठन एवं रूपान्तरण गर्दै नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने उद्देश्यले विकल्पको बाटो रोज्नुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको हो। नेपालले आफूहरूले पार्टी एकता जोगाउन निरन्तर रूपमा प्रयत्न गरेको भए तापनि ओलीको कुनै हालतमा पनि एकता गर्न नचाहेपछि एकता कायम रहन नसक्ने स्थिति उत्पन्न भएको प्रष्ट पारेका छन्। त्यसैले आज हामी इतिहासको एउटा अत्यन्तै गम्भीर मोडमा आइपुगेका छौँ, नेपालको अपिलमा उल्लेख गरिएको छ। उहाँले एकातिर एकताको निम्ति वार्तामा अभिनय मात्रै गरेको तर्फ उहाँ पार्टी सदस्यता वितरण गर्ने, पार्टी सदस्यताको नवीकरण गर्ने र पार्टीको तल्लो तहको अधिवेशनको निम्ति तोक्दै वाक्क रूपमा सङ्गठनात्मक क्रियाकलाप अगाडि बढाउँदै आफ्नो गुटको शक्ति वृद्धि गर्ने, हामीलाई कुनै सङ्गठनात्मक गतिविधि गर्न नदिई वार्ताको नाटकमा अल्मल्याउने काम गरिरहेको थियो भन्ने नेपालको भनाइ छ। अध्यक्ष नेपालले नेकपा एमाले स्थापित गरेको विचारको विविधतालाई आत्मसात गर्दै दृष्टिकोण, विधि र पद्धतिमा चल्ने कार्यप्रणाली तथा जनपक्षीय आचरण बचाइराख्न आफ्नो चाहना भएको उल्लेख गरेका छन्। नेकपा एमालेलाई नयाँ ढङ्गले पुनर्गठित र रूपान्तरण गर्न अभियान चलाउनु आवश्यक छ। नेकपा एमाले पुनर्गठन र रूपान्तरणको यस महाधिवेशन क्रममा हामीले नेकपा एमालेबाट वैधानिक रूपमा विद्रोह गरी नेकपा एमाले समाजवादी नामको नयाँ पार्टी गठन गर्दै अगाडि बढेका छौँ। कम्युनिस्ट आन्दोलन तथा लोकतान्त्रिक र राष्ट्रियताको यस महाअभियानमा सशक्त र प्रभावकारी रूपमा नयाँ उत्साह र सङ्कल्पसाथ अघि बढ्न आआफ्नो ठाउँबाट खट्नुहोस् र सहयोग पुर्याउनुहोस्, सबैमा हार्दिक अपिल गर्दछु।